बुटवलको त इतिहास त बन्छ नि, तपाईँको डकुमेन्ट्री कन्टेस्टमा आएर पुरस्कार पाउनु नपाउनु त्यो अर्को कुरा हो। त्यो तपाईँले बनाएको डकुमेन्ट्री आफैमा पुरस्कार हो। यो बुटवलको लोकल टिभीले त्यो डकुमेन्ट्रीलाई प्रसारण गर्छ। त्यो लोकेसन, त्यो ठाउँको, त्यो संस्कृतिको बारेमा बुटवलदेखि बाहिरका मान्छेहरूले पनि जानकारी पाउँछन्। हाम्रो उद्देश्य के हो भने नेपालभित्र छरिएर रहेका विभिन्न चाहिँ अलोकप्रिय, लोकप्रियदेखि बाहेक अलोकप्रिय भएका ठाउँहरूलाई त्यसलाई बाहिर ल्याएर आम पब्लिकलाई जानकारी गराउनु, ताकि यहाँका मान्छेहरू लुम्बिनी जान्छन्, जस्तै लुम्बिनी जस्तै अर्को पनि एउटा ठाउँ बनोस् जहाँ चाहिँ जस्तो लुम्बिनीमा संसारभरका बुद्धिस्टहरूको डोनेसन आउँछ नि त, त्यसै गरी त्यो ठाउँमा पनि नेपालीहरूकै केही डोनेसन आओस्, कसैले मन्दिर बनायो त्यो नजिकै एउटा तपाईँको चौतारा बनाइदियोस्, बाथरुम बनाइदियोस्, ढल बनाइदियोस्, घर बनाइदियोस्, केही न केही हिसाबले हामी आफू लागि पऱ्यो भनेदेखि यो देश बन्छ। हेर्नुहोस्, तपाईँको अन्धकार 18 घन्टासम्म लोड सेडिङ खेपेको देश हाम्रो आज बत्ती भारतलाई बेच्न सक्ने सक्षम रहेछौँ नि त। नहुने चिज होइन, यहाँ हामी गरिरहेको छैनौँ। हामी असाध्यै विद्रोही मानसिकता छ। हिजो पनि मैले भनेको थिएँ पत्रकार, मैले हेटौँडामा हुम्ला जुम्लामा खान नपाएको मान्छेहरूलाई हेलिकप्टरबाट चामल खसालेको न्युज भित्रको लास्ट पान्नामा सानो न्युज आउँछ कि हर दिन नेताहरूको असहमति र झगडा ठोक ठाक उनीहरूको मारामारी चाहिँ त्यो फ्रन्ट पेजमा चाहिँ सबैजना हुनुहुन्छ पत्रकार साथीभाइहरू। म पनि पत्रकार साथीभाइहरूसँग एकदम नजिक छु, रात दिन यही नै बसेको हो। कान्तिपुर नागरिक समाचार पत्र अन्नपूर्ण पोस्ट हेर्नु भने सबभन्दा माथिपट्टि विद्रोही र ठोकठाकको कुरा मात्रै न्युज हुन्छ। समाचार हेर्नुहोस्, 8 बजीको समाचार हेर्नुहोस्, कुनै पनि टिभीको, अब सुन्नुहोस् मुख्य समाचार पछि सबभन्दा पहिले नेताहरूको असहमति, संसदमा कुर्सी हानाहान, गगन थापाले यसो भन्यो, ओली हाँसेर यसरी ठट्टा गर्नुभयो, यति मात्रै हुन्छ। पोजिटिभ न्युज कहीँ पनि छैन। हामी अलिकति पोजिटिभ सोच्छौँ, पोजिटिभ सोच्ने गर्दाखेरि केही न केही हिसाबले पोजिटिभ हुन्छ। र हाम्रो अघि भने जस्तै तपाईँहरू हामी सबैलाई एकदम समयको चाहिँ पाबन्दी छ, हर टाइममा पुग्नु पऱ्यो होइन, अलिअलि आमदानी गर्नै पऱ्यो, मोबाइलमा रिचार्ज कार्ड हाल्नै पऱ्यो, घरमा चाहिँ वाइफाईको पैसा तिर्नै पऱ्यो होइन, वाइफाई अनि वाइफ पनि छ, फेरि वाइफ पनि छोड्नेवाला छैन नि त होइन। त्यसले गर्दाखेरि हामी अलिकति पोजिटिभ बनौँ। पोजिटिभ बन्दाखेरि हाम्रो यो प्रयास भिडियो च्यालेन्ज मात्र, कन्टेस्ट मात्र होइन, हामी सकारात्मक बन्यौँ भनेदेखि देश निर्माणको लागि सरकारलाई कुर्नै पर्दैन।
गाडी त धुनुपर्छ त यार। गाडी धोएर।
एक एक सेक्टरबाट आफ्नो एउटाले गाउँ मेरो गाउँ मेरो ठाउँको।